यहाँ नाग देउता निस्किएपछि यो शिला यत्तिकै छोडेर मेसिन फर्किसकेको छ, देख्न सक्नुहुन्छ। यो नाग देउता निस्के सँगसँगै अर्की नाग माता पनि निस्किनु भएको थियो र यहाँ विवाद आएको कारणले गर्दाखेरि चाहिँ मेसिन फर्किसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थोरै ल, यहाँ चाहिँ।
हामी स्थानीय व्यक्तिहरू सल्लाह गर्नुपर्ने, हाम्रो देउता दिने कि नदिने, के गर्ने? हामी समर्थन गर्न सक्छौँ, तिमी यस्तोलाई गर्न सक्छौ भने हामी सक्छौँ, तिमीसँग लाग्छौँ। हामी स्थानीय व्यक्ति सबै लाग्छौँ।
लाग्नु त पर्यो त,
वडा कार्यालय, नगरपालिका, पुरातत्व विभाग सबैतिर जानुपर्ने ठाउँमा हामी जान्छौँ, गर्ने कुरो गर्छौँ, यसलाई समर्थन गर्ने काम गर्छौँ। हामी गर्दैनौँ भने, हामी सक्दैनौँ भन्ने हो भने कसैले जिम्मा नलिने भने छोडिदिउँ, होइन त?
तपाईँहरू जिम्मा लिनु सक्नुहुन्न भने छोडिदिनु न, अनि लान दिनु न त।
होइन, यसो नि, यसो
तपाईँहरू जिम्मा लिनु सक्दैन भने लान दिनु त, किन रोकिराखेको त?
यसो यहाँ सुन्नु नि त। होइन, म यसको मान मनी त म गर्छु, म गरिदिन्छु, तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो बहिनीले भन्दा त्यो चाहिँ हो नि त कुरो हो। मैले चाहिँ भन्न खोजेको हो, बहिनीले चाहिँ त्यसो भन्नु पऱ्यो नि त, म गर्छु, यसको मान मनी त गर्छु।
यहाँ मान्ने त गर्नु सक्छु, या संरक्षण गराएर राख्छु भन्नु पर्यो नि त। आफूले लिनु सक्नु पर्यो, जिम्मा लियो भने त सकिहाल्छ नि।
ल ठिक छ, बहिनीको कुरो ठिकै हो। हामी बहिनीलाई चाहिँ के भनेको भने हामीले बहिनीले यहाँको पूजा आजा गर्ने काम, संरक्षण गर्ने काम गर्ने भने हामी पछाडिबाट ब्याकबाट सपोर्ट गर्ने काम स्थानीय व्यक्ति हामी गर्छौँ। के हातले हुन्छ, परिश्रम गरेर हुन्छ कि दुई चार पैसा दिएर दान जस्तै उठाएर हुन्छ कि के गरेर हुन्छ, हामी बहिनीको पक्षमा छौँ। हामी ल बहिनीकै पक्षमा छौँ।
बहिनीको पक्षमा ईश्वर भगवान्को पक्षमा बहिनी त बहिनी भगवान्को भगवान्लाई त गर्नु
बहिनी आएको छ भने खुसी लाग्यो। हामी पनि यहीँको बासिन्दा, यहीँको पुलको बासिन्दा, त्यहाँ सिलपुर हाम्रो एउटै वडा हो र हामी समर्थन गर्छौँ। देउता सबैको साझा हो।
पक्ष र विपक्ष भइरहेछ यहाँ।
त्यही त पक्ष विपक्ष भइरहेछ।
मातालाई गर्नु पर्यो, मलाई गर्नु होइन, मातालाई गर्नु पर्यो।
पक्ष विपक्ष होइन बहिनी, पक्ष
भनिरहेको छु त, यहाँको बासिन्दाले संरक्षण गर्न सक्छ भने यही राख, नत्र भने ती पठाऊ। सक्दैनौ भने छोडिदेऊ न त, लान देऊ, किन रोक्छौ त अनि?
त्यसो होइन बहिनी, अलिकति हो, मलाई सहयोग गरेर म गर्छु भन न, हामी गर्छौँ, त्यसो भन्नुपर्छ हो त।
गर्छन्
हामी गर्छौँ, बहिनीलाई सहयोग गर्छौँ, तन मन ध्यान कसले दिनुपर्छ हामी गर्छौँ।
भन्यो भने, धेर भन्यो भने देउता उति रिसाउँछन्।
बहिनी लु, बहिनीले भन्नु पर्यो यो कुरा चाहिँ।
हामी गर्छौँ, हे माता भन्नु तिमीहरूले, माता हामी गर्छौँ
तिमी हामी छोरी चेली हौ, छोरी चेली माता हुन्थ्यौ, हामी माता सम्मान गरेर राख्छौँ, तिमीलाई हामी सम्मान गर्छौँ। के कसो गर्नु त बहिनी, नआत्तिकन, एकदम सास रोकेर नआत्तिकन भन्नु, कसैले केही गर्दैन तिमीलाई।
पूजा आजा गर्नु लानु भन्दैछ त, भनिरहेको छ त।
के गर्ने त?
होइन, उहाँले चाहिँ के भन्नुभयो भने नि, अब तपाईँहरूले लानुहुन्थ्यो यदि भने, लानुहुन्छ भनेदेखि अब यो पूजाआजा गरेर लानुपर्थ्यो, किन आजै लानुको लागि निकाल्नु भयो भन्नुभयो।
आज पूर्णिमा दिन हो, आजै लाने हो लाँदाखेरि।
उहाँले चाहिँ त्यस्तो भन्नुभयो। पञ्चमी चाहिँ अब आज पुर्ने हो, आजको 5 दिनमा पञ्चमी
तिथि बनाएर आज लाने, आज राम्रो दिन हो भन्दाखेरि ठिक छ लानु भन्ने हाम्रो सहमति हो, हामी स्थानीय भएको हैसियतले।
होइन। हामी चाहिँ मूर्ख हो, मूर्ख हो, लानु भन्ने हो, सक्यो। अब उनीहरूलाई चाहिँ अब होइन, त्यो अब पूजा आजा गरेर लानु पर्थ्यो, लाँदा पनि भन्ने कुरो भयो उहाँको चाहिँ क्या, नराम्रो होइन, त्यही हो, त्यही हो होइन।
होइन, देउता सबैका साझा हुन् कि सबैले मान्न पाइन्छ, जहाँ मान्न पाइन्छ, जे गर्न पाइन्छ।
किन त्यतिकै उठाएर
तर यहाँ माता, हाम्रो माता पनि म गर्छु
त्यो पनि राम्रै हो नि त, त्यो राम्रो
भन्दाखेरि चाहिँ हामीले अब माताको पक्षलाई लिएर हामी गर्छौँ भन्न खोजेको हो।
लाँदा पनि भनेको छ।
के गर्ने त नानी, तिमी नआत्तिकन म मान मनी त गर्छु, यो भगवान्को मलाई सहयोग गर्नु पर्यो भन्नु पर्यो बहिनीले, हामी गर्छौँ। कि छोडिदिउँ, के भन्ने? मलाई सहयोग गर्नु पर्यो, म गर्छु भन्नु पर्यो।
उसले लान्छु पनि भनेको हो, उसले लान पनि पाउँछन्,
हो।
उसैले देखाएको पनि हो पहिले।
हो।